नमस्कार, म जिग्मी भुटिया। हिजो मात्र नर्थ सिक्किममा एउटा साथीको दुःखको कार्यक्रममा हामी एउटा टोली बनाएर यहाँ घुम्न आएको थियौँ, त्यहाँ एटेन्ड गर्न आएको थियौँ। त्यही अवधिमा हामीलाई यो जीर्ण परेको नर्थ सिक्किमको यो अवस्था देखेपछि हामीलाई धेरैजना साथीहरूले सजेस्ट गरेपछि है हामी यहाँ घुम्न आयौँ। यहाँ आउँदाखेरि वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि हामीलाई त परेको होइन, तर हाम्रै दाजुभाइहरूलाई परेको यो विषम स्थितिमा केही कुरो सरकारसँग अपिल गर्दा गर्दै सिक्किमेली समाजमा पनि जनसाधारणलाई पनि यो जानकारी गराउन चाहन्छौँ। विगतको फ्लास फ्लड जुन चाहिँ 3 अक्टोबर 2024 23को दिन जसले नर्थ सिक्किमदेखि लिएर म्यानमेड डिजास्टर भन्छु म है, सिङटामसम्म अनि पश्चिम बङ्गालसम्म पनि एफेक्ट पारेको थियो, जनजीवन अस्तव्यस्त बनाएको थियो। त्यो अवधिमा सम्पूर्ण सिक्किमेली जनसाधारणले, युवा जमातले, सम्पूर्णले सिएम रिलिफ फन्डमा गोजीबाट नर्थ सिक्किमका बासिन्दाहरूलाई सहयोग गर्न हेतु सहयोग राशि प्रदान गरिएको थियो। त्यो सँगसँगै केन्द्रबाट पनि लगभग 250 करोडभन्दा ज्यादा पैसा आएको हामीमा जानकारी आइपुगेको छ। अनि सँगसँगै विभिन्न राज्यहरूले पनि सिक्किमलाई यो दुःखद घडीमा सहयोग गर्नको निम्ति सहयोगार्थ राशि पनि प्रदान गरेको थियो। त्यत्रो पैसा हुँदाहुँदै पनि अझैसम्म यहाँको जनसाधारणलाई जसले यो विषम स्थितिमा दुःख भोगेको थिए तिनीहरूले उनीहरूको पुनर्वास भएको छैन भन्ने हामीले खबर पाएका छौँ। सरकारकोमा लगभग 50 करोड जस्तो एउटा सिङ्गो एउटा सिङ्गरलाई, एउटा गायकलाई ल्याएर जनतालाई नचाउने पैसा हुँदाखेरि खर्च गरेर 2 घन्टाको लागि 50 करोड लगानी गर्ने पैसा हुँदाखेरि है 1.5 करोडमा एउटा भाषण गर्नुको लागि, एउटा कार्यक्रम गर्नुको लागि मात्र ग्राउन्ड बनाउने खर्च हुँदाखेरि 5 दिनमा एउटा बेली ब्रिज बनाउनु, कार्यक्रमको लागि 5 दिनमा एउटा बेली ब्रिज बनाउनु त्यो समय हुँदाखेरि, त्यो आतुर हुँदाखेरि त्यतिकै तीव्र गतिमा यदि यहाँको जनसाधारणलाई पुनर्वास गरिदिएको भए सरकार तपाईँहरूले पुण्य कमाउनु हुने थियो, तपाईँहरूले सिक्किमेली समाजको आशीर्वाद पाउनु हुने थियो। तर वास्तविकतादेखि कोसौँ टाढा बसेर खालि प्रोपोगन्डा प्रोग्राम र पिकनिकमा सीमित सरकारलाई म यो निवेदन गर्न चाहन्छु, अति शीघ्र तपाईँलाई जसले भोट दिएर सत्तामा पुर्याएको छ, सरकारमा पुर्याएको छ, उहाँहरूको लागि काम गर्नुहोस्। त्यो काम गर्नको लागि तपाईँलाई सरकारमा पुर्याएको हो, तपाईँलाई मजा र मस्ती गर्नको लागि होइन। म पुनः निवेदन गर्न चाहन्छु, जे जे बाचा बन्धनसँग तपाईँहरू सरकारमा आउनुभएको छ त्यसमा तपाईँले इमान्दारितासँग काम गर्नुहोस्। यो विपक्षको भूमिका निर्वाह गरेको होइन, एउटा सिक्किमेली समाजको जिम्मेवारी एउटा नागरिकको भूमिका निर्वाह गर्दै तपाईँहरूलाई पुनः फेरि निवेदन गर्न चाहन्छौँ, तपाईँले आफ्नो कर्तव्यदेखि विमुख नहुनुहोस्, तपाईँको आफ्नो कर्तव्य तपाईँले पालन गरिदिनुहोस्। जय सिक्किम,